नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सोमबार बसेको मन्त्री परिषदको पहिलो बैठकले कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउने निर्णय गर्यो। क्रिकेट मैदानमा दर्शक बस्नका लागि प्यारापिट, रात्रिकालीन खेलको लागि फ्लडलाइट निर्माण गर्ने लगायत आवश्यक संरचना बनाउने बैठकले निर्णय गर्यो। यस कामको लागि 300 दिनभित्रको समय सीमा समेत तोकियो।
कीर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप फ्लडलाइट जडान र प्याराफिट निर्माणको कार्य 300 दिनभित्र सम्पन्न गर्ने।
राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइरालाले सरकारले मुख्य प्राथमिकताका साथ काम गरेमा असम्भव नहुने बताउनुभयो। तर पछिल्लो समय सरकार परिवर्तन र अस्थिरताका कारण बाधा पुग्न सक्ने उपाध्यक्ष कोइरालाको भनाइ छ।
अब 300 दिन उहाँले किन तोक्नुभयो, त्यो ज्योतिषीले उहाँलाई के सिकायो मैले जान्दिनँ। उहाँको सरकार 300 दिन टिक्छ भनेर हो वा 300 दिनको उहाँले त्यो पेरिमिटर किन बनाउनु भयो त्यो बारेमा उहाँहरूसँगै जानकारी लिँदा बेटर होला। सम्भव त सरकारले लाग्यो, प्रधानमन्त्री आफै लाग्नु भने एक महिनामा सकिन्छ नि, होइन? प्रधानमन्त्री कार्यालयबाट त्यसलाई चाहिने सामग्रीहरू स्वयं नेपाली गभर्मेन्ट सेक्टरबाटै पहल गरेर सामान ल्याएर जडान गरे भइहाल्यो नि। हामी कहाँ त टेन्डर दिनुपर्ने, कमिसन लिनुपर्ने विभिन्न खालका विकृतिहरू भएर नै ढिलो हुने हो। ती विकृतिहरूलाई हटाउने पहल अहिलेको प्रधानमन्त्रीले गर्नुहोला र भन्ने क्वेसन चाहिँ मसँग पनि छ। मैले सोचेभन्दा फरक ढङ्गले उहाँ लाग्नुभयो भने त पोसिबल छ।
नेपाली क्रिकेट टिमले पछिल्लो समय एकपछि अर्को सफलता हासिल गर्दै आएको छ र विश्वमाझ नै नेपाली क्रिकेट खेलाडी र समर्थकको चर्चा हुने गरेको छ। यस कारणले पनि अन्तर्राष्ट्रिय स्तरको मैदान अब आवश्यकता नै भएको छ।
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन पोजिटिभ रूपले जुन नेपाली क्रिकेटको माया र स्नेहको साथमा जुन किसिमले उहाँले बोल्नुभएको छ, मलाई लाग्छ यसपालि चाहिँ नयाँ ऊर्जा र नयाँ सिस्टमबाट चाहिँ मलाई लाग्छ पक्कै पनि यो 300 दिनलाई महत्त्व राख्दै र जनता र नेपाली फ्यानहरूको र क्रिकेटको अहिले विश्वभरि नै नेपाली चर्चा राम्रो भएको कारणले गर्दाखेरि यो 300 दिनमा पुरा गर्नु छ भन्ने हामी आशावादी छौँ।
सरकारले यस्ता निर्णय गरेको यो पहिलो पटक भने होइन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले गत चैत 5 गते राष्ट्रिय खेलकुद परिषदलाई तीव्रताका साथ कीर्तिपुर मैदानमा फ्लडलाइट जडान गर्न निर्देशन दिनुभएको थियो। त्यसपछि राखेपले पटक पटक टेन्डर आह्वान गर्दै आएको छ, तर अहिलेसम्म टेन्डर प्रक्रियामै अल्झिएको छ। यसपटक आर्थिक वर्ष 2081/82 को बजेटमा पनि त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट जडानका लागि 20 करोड रुपियाँ विनियोजन भएको छ। यसपटक सरकारको निर्णय कार्यान्वयन पनि होला कि घोषणामै मात्र सीमित रहला, त्यो भने हेर्न बाँकी छ। क्यामेराम्यान सिम्सन बराइली र एरिक श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ।